आउनुहोस्, सबै मिलेर रबि लामिछानेलाई सकेसम्म देशबाटै निकालौँ, नत्र जेल हालौँ। यहाँ बलात्कारमा परेर छटपटाइरहेका नारीहरूको बारेमा कसैले बोल्दैनन्। एसिडको प्रहारबाट घाइते भएका पीडित नारीहरूको कथालाई समेटेर कसैले समाचार लेख्दैनन्। घरयासी झगडामा लोग्नेले स्वास्नीलाई मट्टीतेल छर्केर आगो लगाएको प्रति कसैको ध्यान जाँदैन। ससाना बालबालिकाहरू यौन हिंसामा परेको कसैले देख्दैनन्, कसैले लेख्दैनन्। बोक्सीको आरोपमा सयौं महिलाहरूलाई मलमूत्र खुवाएर हत्यासम्म गरिएका समाचारहरू दुई चार दिन आएर सेलाउँछन्। दलालले बेचेर सात समुद्र पारी पुर्याएका नेपालीको कथा र उनीहरूको भोगिरहेका पीडाहरू सुन्ने कुनै निकाय छैन। यस्तो अवस्थामा एउटा अमेरिका जस्तो देशमा बसेर कुखुराको फिला र महँगा महँगा रक्सी पिउँदै सम्बन्ध विच्छेद भएको वर्षौंपछि पूर्व पत्नीको हैसियतमा रहेकी महिलाको कुरालाई चाख मानेर सुनिदिनु पर्ने, हेडलाइन बनाएर समाचार राख्नुपर्ने, भाइरल नै बनाउनु पर्ने कारण के त? कारणहरू छन्। भ्रष्टाचारी, दलाली, घुस्या, यौन पिपासुहरूको दिमागले कुनै ठाउँ नपाएपछि पूर्व पत्नीको साथ लिएर विगतका कुराहरूलाई कोट्याएर आफूले गरेका कुकर्मलाई दुई चार दिन शान्त पार्न मात्रै खोजेका हुन्। यही काण्डबाट रविलाई पन्छाएर आफ्ना कुकर्मलाई अगाडि बढाउने यिनीहरूको षड्यन्त्रलाई विफल बनाउनै पर्छ। कुकुर भुक्दै गर्छ, स्यालहरू कराउँदै गर्छन्, हात्ती लम्काउँदै गर्छ। युगले मागेको मान्छे हुन् रबि लामिछाने र अहिलेसम्मकै उत्कृष्ट र लोकप्रिय कार्यक्रम हो सीधा कुरा जनतासँग। कुनै भ्रष्टहरूको षड्यन्त्रले डगमगाउने छैन। आशा छ कार्यक्रम अझ सशक्त, मजबुत र विशेष रूपमा अघि बढाउनुहुनेछ। गल्ती कमजोरी स्वीकार्नु नै महानता हो। सारा राष्ट्रप्रेमी नेपालीहरूले रबि लामिछानेको अनुहार र नाम देखेर साथ र समर्थन गरेका होइनन्। उहाँको राम्रो काम र योगदान देखेर साथ दिएका छन्। उहाँ एउटा राष्ट्रप्रेमी नेपाल आमाका सपूत हुन्, भगवान होइन। विरोधीहरूले भ्रम नछर्दा हुन्छ, कसैले भगवान भनेका र बनाएका पनि छैनन्। केही आरएसए बेकामका राष्ट्रका धमिराहरू, नेपाल आमाका कपुतहरू, देश र जनताको हित भएको हेर्न नचाहने दुखी आत्माहरू हिजो पनि कार्यक्रम असफल पार्न हात धोएर लागि पारेका थिए, आज पनि हात धोएर पछि लाग्दैछन्। तर जनताको साथ रहेसम्म विफल बनाउने कसैको तागत नहोला। उहाँको जीवन घटनाका यी कुराहरूले झन् भावुक र सोच्न विवश बनायो। सानैमा बाआमाको मृत्यु भयो, युवावस्थामा बिहे भयो, घर छोडेर सानै उमेरमा परिवारलाई दुःखसँग हुर्काए, अमेरिका गए, दिनरात काम गरे, सयौं नेपालीलाई रात दिन मद्दत गरे, अनेक सङ्घर्ष गरेर परिवारलाई अमेरिकामा लगे। 18 घन्टा काम गरेर 5 जनासँग अपार्टमेन्ट सेयर गरेर बस्छन्। रविले मालिकनी बनाएर लगे। अमेरिका छिर्नासाथ आफ्नै घर, आफ्नै बिजनेस, रविले 18 घन्टा काम गरे। मारा मिसोरीबाट ईसा बन्नुभयो। सम्झाउँदा सम्झाउँदा थाकेका रविले दुःखले जोडेको घर छोडेर छोरीहरूलाई बताएर रिसको झोकमा एउटा अक्षम्य गल्ती गरे, जसको सजाय भोग्नुसम्म भोगे। आज त्यो जीवनबाट बल्ल बल्ल निस्केका रवि सयौं चेलीका माइती बनेका छन्। तिनी रवि केटी नै केटी खेलाउने चरित्रहीन पुरुष बने। क्या राम्रो थियो रवि नहुँदाको नेपाली समाज। रविले आएर सब बर्बाद भयो। लिभिङ रिलेसनमा भएको भए कसैले आफै आफूलाई गरेर परिवार लैजान्थ्यो। केटी नै केटीको पछि लाग्नेले नेपाल अमेरिकामा सयौं हजारौंलाई सहयोग गर्न भ्याउँथ्यो। कसैले बान्की मिलाएर लेखिदिए त सबै झुटहरू पनि सत्य कथा हुने रहेछन्। चरित्र हत्या गर्ने हेतुले केही सत्यता मिसाएर झैँ चरित्र हत्या गर्ने हेतुले केही सत्यता मिसाए झैँ भ्रमसहित बान्की मिलाएर रचेका काल्पनिक कथाहरू कहिले सत्य हुने छैनन्, न त पत्याउन नै सकिन्छ। सत्य जे हो त्यो स्वीकार गर्न र आत्मालोचना गर्न सकिन्छ। हो, रविलाई त सकेसम्म देशबाटै निकाला गरौँ, नत्र जेल हालौँ, उसको अपराध खोज्नतिर आजैबाट सबैजना लागौँ। दक्षिण कोरियाबाट रविलाई सम्मान गर्ने, रविको कर्मलाई सम्मान गर्ने एक युवाले लेखेको यो उहाँको फेसबुक स्ट्याटस हो। यदि तपाईँलाई पनि मन पर्यो र तपाईँ पनि यस विचारसँग सहमत हुनुहुन्छ भने कृपया सेयर गर्न नभुल्नुहोला। हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।